हो।
पलाउन सुरु गर्ने। अनि यो पलाउन सुरु गरेपछि ऊ हो सङ्केत। हजुर।
राम्रो है। नजिकबाट।
घाँस पनि मजाको छ खानालाई। सर अलिकति कम त्यो ढिलो हुने।
त्यो पछाडिको कुरा भएको
ए
त्यो भएको भएर त्यसलाई त्यो शरीरको लोड लिनै गाह्रो भएको छ।
यो गैँडा सानो गैँडा हुँदाखेरि यो जबसम्म सानो आयो नि, यो आउँदाखेरि हामीले अब दुध खुवाउँदाखेरि जस्तै अब पहिले सुरु सुरुमा चाहिँ अलिकति बानी नपरेको हुनाले के अरे सानो सानो उसमा अलिअलि खुवाइयो होइन। यसलाई लगभग सानो हुँदाखेरि दुई दुई घन्टामा कि आमाको रोलमा खुवाउनुपर्छ। यसलाई अलिकति ठुलो भएपछि अनि साँझ र बिहान मात्रै दिने गरिन्छ। अलि ठुलो भयो भने यसलाई मकैको च्याक्लाबाट अनि त्यहाँबाट बिस्तारै छोरिन्छ। ल्याउँदा चाहिँ सर 15 दिनको होइन 20 दिनको हुन्छ ल्याउँदाखेरि। अब त्यो ल्याएको अवस्थामा अब डाक्टरहरूले हेर्नुहुन्छ, सरहरूले हेर्नुहुन्छ, त्यसपछि त्यो हेरेको अनुसार डाक्टरले भनेको अनुसार मैले ट्याक्कै त्यो खुवाउनुपर्छ। त्यो खुवायो भने अनि त्यो सानोमा ल्याउँदाखेरि त्यसलाई अलिकति दुध पचेको हुँदैन, त्यसलाई अलिकति बिफिले र त्यो मिक्स गरेर अनि स्टार्टर खुवाउनुपर्छ। मैले 6वटा त्यो दुइटै अब दुईवटा चाहिँ जुमा गएको, देव राम, पूजा माइला, पुष्पा अञ्जली। यो दुईवटा चाहिँ अलिकति लास्टै गम्भीर घाइते अवस्थामा थिए। अब एकदम टुरे कि पुरै केही हिँड्न पनि अलिकति गाह्रो महसुस हुने। दुईवटा चाहिँ एउटै लेभल पनि एउटै भयो। यो दुईवटा अब एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि सँगै जाने भए, नछुट्टिने भए। अब अलिकति ठुलावाला ती दुईवटा अलिकति सकुशल भएर अलिकति तिनीहरू चढ्दाखेरि छुट्टै जाने, दुई दुईवटा भाग लाउँथ्यो कि चढ्दाखेरि, त्यो दुईवटा फरक हुने। अगाडिको दुईवटा त अब यिनीहरूले भेटेन, अलिक ठुलो थिए उनीहरू, अलि छिटै हामी कोसी ट्रान्सफर गर्थे।
केही भएन। बसोस् बसोस्, छोड्दैन छोड्दैन।
देव चाहिँ यो चाहिँ देव हो, त्यो राम हो, यो ठुलो छ।
देव त
चाहिँ सास धेरै यो बाटुल्लो भएको कि यो खुट्टाले गर्दाखेरि न त्यो जस्तै लामो हुन्थ्यो नि त।
यहाँ चिसो छ।
भित्र यसको भित्री दाँत तलको दाँत मात्रै देखिने दुइटा मात्र।
एक लिटर हो। अब अहिले त्यहीमा ल्याइदिनु, अब चाहिँ मैले भन भन्नु है।
भयो है सुन। मैले साल बहादुर महतरा
हजुर सर,
वन्यजन्तु प्राविधिक
हजुर।
भएछ।